नेपालमा उत्पादित छुर्पी विश्वका 27 देशमा निर्यात हुन थालेको छ। 100% स्वदेशी कच्चा पदार्थबाट उत्पादन भइरहेको छुर्पी उच्च मूल्य अभिवृद्धिजन्य वस्तुको रूपमा निर्यात भइरहेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपाली छुर्पी मुख्य गरी अमेरिका र क्यानाडामा निर्यात हुँदै आएको छ। युरोपका धेरै देशमा यसको निर्यात सम्भावना उच्च देखिएको छ, तर अझै ठूलो परिमाणमा पनि निर्यात हुन सकेको छैन। नेपालबाट वार्षिक 3 अर्ब रुपैयाँ भन्दा बढीको छुर्पी निर्यात हुँदै आएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनासम्ममा 15,37,186 किलो छुर्पी निर्यात भएको छ। यसको मूल्य 2 अर्ब 97 करोड 75 लाख रुपैयाँ रहेको छ। नेपाली छुर्पी कुकुर र बिरालोको दानाको रूपमा निर्यात भइरहेको भन्सार विभागले जनाएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार नेपालमा वार्षिक करिब 36 लाख किलो छुर्पी उत्पादन हुने गरेको छ। यसको प्रति किलो उत्पादन लागत 1300 रुपैयाँ पर्छ। विभागका अनुसार हाल ब्राजिल, क्यानाडा, चीन, चेक रिपब्लिक, फिनल्यान्ड, फ्रान्स, ग्रिस लगायतका मुलुकहरूमा नेपाली छुर्पी निकासी भइरहेको छ। यसैगरी हङकङ, भारत, इटाली, जापान, दक्षिण कोरिया, लेबनान, मलेसिया, नेदरल्यान्ड र न्युजिल्यान्डमा पनि नेपाली छुर्पी पुग्ने गरेको छ। Philippines, Qatar, Singapore, Slovakia, Taiwan, Thailand, UAE, बेलायत, अमेरिका, भियतनाम र नामिबियामा पनि चालु आर्थिक वर्षमा उल्लेख्य रूपमा छुर्पी निर्यात भइरहेको विभागको तथ्याङ्क छ।